ठाउँ चाहिँ साँच्चै नै दामी रहेछ यो ठाउँ चाहिँ। हेर्नुहोस् कति मनपर्ने, मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ यो चाहिँ वाटरफल बनाएको चाहिँ एकदम दामी रहेछ। जे होस् खर्च गरेर यति टाढा आएको चाहिँ राम्रो रहेछ। पछाडि हेर्नुहोस् त्यो वाटरफल चाहिँ कति दामी देखिएको छ। अनि यो लाइटमा पनि एकदमै रमाइलो देखिएको छ। यो चाहिँ हरियालीहरू पनि एकदमै दामी छ यो ठाउँमा चाहिँ। नमस्ते, म रमेश बुढा यहाँको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। यहाँहरूलाई थाहै छ म आजभोलि चाहिँ नेपालको यात्रामा छु। केही समयको लागि चाहिँ म नेपालमा आएको छु र आज चाहिँ म विशेष गरी महेन्द्रनगरमा बसेको छु। भोलि बिहान चाहिँ हामीहरू यहाँबाट चाहिँ अगाडि दाङको लागि चाहिँ हामीले यात्रा सुरु गर्नेछौँ। आज चाहिँ हामी यो होटलकोमा चाहिँ हामीहरू बसेका छौँ। जुन होटलको रुममा हामीहरू बसेका छौँ त्यो होटलको रुम अनि यहाँको व्यवस्थाहरू म यहाँहरूलाई देखाउनेछु। अनि ती हेरिसकेर यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला अनि यसको भाडा चाहिँ कति जति सही होला भनेर, अनि यसको भाडा चाहिँ कति के कस्तो परेको छ म यहाँहरूलाई अहिले भन्दै गर्नेछु। त्योभन्दा पहिला म यहाँहरूलाई यो रुमको चाहिँ कन्डिसन देखाउनेछु। यहाँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ, माथि यस्तो छ। अनि माथि एउटा सिलिङ फ्यान लागेको छ, यो हेर्नुहोस्। म यहाँहरूलाई वास बेसिनको तर्फ लैजाँदैछु। यो हेर्नुहुन्छ भनेदेखि यो वास बेसिन छ तर पानी चाहिँ छैन यसमा चाहिँ, टेम्परेरी काम। अनि टोयलेट हेर्नुहुन्छ भने यस्तो खालको छ। यो नुहाउने कोठाको सावर चाहिँ यस्तो छ, हेर्नुहोस्। साबुनहरू भइहाल्यो, बाल्टीहरू हेर्नुहोस्, यो छ। म यहाँहरूलाई अब यो चाहिँ हामीहरूको सामानहरू यता राखेका छौँ। ओर्ने छाउने पनि तर्फ यहाँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ बाबु अनि बाबुको मम्मी चाहिँ दुवैजना रेस्ट गरिरहेका छन्। यहाँ चाहिँ हेर्नुहोस्, यो कम्बल चाहिँ हेर्नुहोस् कस्तो छ। यसमा चाहिँ मैले बढी केही भन्नु पर्दैन। बेडहरू चाहिँ यहाँ यसरी छुट्टा छुट्टै लगाएको छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ रुमको कन्डिसन अनि कपडाहरू सबै मैले यहाँहरूलाई देखाइसकेँ। यो हिसाबले चाहिँ रुमको भाडा कति हुनुपर्छ यो चाहिँ यहाँहरूले एउटा सानो कमेन्ट गर्नुहोला। अनि यो रुमको भाडा चाहिँ 600 रुपियाँ नाइट चाहिँ लगाउनु भएको छ हामीबाट चाहिँ। ठिकै छ, हामीहरू त एक नाइट स्टे गर्ने हो, त्यसपछि हामीहरू भोलि दाङको लागि यात्रा गर्नेछौँ। तर रेट चाहिँ के कस्तो हो यहाँहरूले चाहिँ विचार गर्नुहोला। यस्तै छ। मैले चाहिँ अहिले केही पैसाहरू पनि एक्सचेन्ज गर्नुपर्ने थियो। त्यो चाहिँ मैले यहाँ हेर्नुहोस्, नेपालीमा चाहिँ मैले पैसा एक्सचेन्ज गराएर चाहिँ ल्याइसकेको छु। अब चाहिँ अगाडि चाहिँ म कन्टिन्यू नेपाली पैसा खर्च गर्नेछु। अगाडि चाहिँ केही इन्डियन रुपीहरूलाई चाहिँ मैले नेपालीमा चाहिँ एक्सचेन्ज गराएको छु। यसको पनि 200 रुपियाँ चाहिँ मलाई आइसी इन्डियन रुपीमा चाहिँ मलाई चार्ज गर्नु परेको छ। यस्तै छ यो वर्ष चाहिँ एकदमै यो सिस्टमहरू देखेर चाहिँ म एकदमै परेसान भइरहेको छु। सोचेको थिइनँ यस्तो चाहिँ हुन्छ होला भनेर। बाटोमा पनि त्यस्तै छ। पर आजभोलि चाहिँ चेकपोस्टहरूमा चेकिङ चाहिँ धेरै भइरहेको हिसाब किताबले चाहिँ गर्दाखेरि चाहिँ एकदमै यो ओहोरदोहोरो गराउने ट्याक्सीवालाहरूले पनि धेरै महँगो चार्ज गर्ने गर्दो हुनुहुनेछ। पहिले चाहिँ म यो महेन्द्रनगरमा आउँदाखेरि चाहिँ मलाई यही गड्डा चौकीदेखि यता महेंद्रनगर आउँदाखेरि चाहिँ नेपालीमा नै भाडाहरू लिने गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ। आजभोलि चाहिँ आइसीमा नै उहाँहरूले चाहिँ डिल गर्नुहुन्छ। 200 रुपियाँ पर ज्यान भनेर चाहिँ उहाँहरूले लगाउनु भएको छ। अनि सामानको चाहिँ एक्स्ट्रा अर्को उपरबाट अझै माग्दै हुनुहुन्छ। म चाहिँ बुझ्न सकेको छैन के हो कस्तो हो। तर चेकिङ चाहिँ भन्नुहुन्छ भनेदेखि इन्डियाकोले चाहिँ बढी चेकिङ गरिरहेको छ, नेपालमा चाहिँ त्यस्तो केही पनि छैन। नेपालमा चाहिँ हल्का उही रुटिन चेकिङ नै हो, हल्का त्यही सोधपुछ मात्रै हुने गर्छ।
त्यस केही पनि छैन। अनि उता इन्डियानिर चाहिँ एकदमै भइमा लाइन लागेर चाहिँ एकदमै आफ्नो लगेज अनि जम्मै सामानहरू अनि लिएर चाहिँ अनि आफूसँग नागरिकता छ भनेदेखि नागरिकता ल्याउने, अनि आधार कार्डहरू अरू चिजहरू छ भनेदेखि त्यो पनि ल्याउने, अनि आफूसँग चाहिँ 25,000 आइसीभन्दा बढी चाहिँ नलग्ने पाउने। यदि 25,000भन्दा बढी आइसी बोक्दै हुनुहुन्छ भनेदेखि त्यो नोट चाहिँ 100देखि माथिको नोट चाहिँ हुनु भएन। त्यो चाहिँ एकदमै कारबाहीमा पर्ने जस्तो। अनि पैसाहरू चाहिँ सायद राखिदिने यताउता के हुन्छ होला त्यो चाहिँ त्यति थाहा भएन। त्यो चाहिँ सिस्टम छ, त्यो चाहिँ अनाउन्समेन्ट चाहिँ उहाँ प्रत्येक बेला बेलामा चाहिँ माइक लगाएर चाहिँ भइरहेको छ। अनि विशेष गरी यताबाट नेपालबाट इन्डियामा जाने कोही चेलीबेटीहरू जाँदै हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ आफ्नो आमा बुवाको फोन नम्बरहरू चाहिँ उहाँ दिने, अनि उहाँहरूले चाहिँ एसएसबी जो उहाँ इन्डियाको सिक्युरिटी फोर्सहरू छ उहाँहरूले चाहिँ फोन गरेर नै सोधपुछ गर्नुहुँदो रहेछ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो चाहिँ हाम्रो सेलिब्रेटीहरूको सेफ्टीको लागि चाहिँ एकदमै बेस्ट काम चाहिँ भारत सरकारले चाहिँ गरेको रहेछ भन्ने चाहिँ लाग्यो। तर यो चाहिँ काम चाहिँ हाम्रो नेपाल सरकारको हो, तर केही छैन, भारतले पनि उता राम्रो सिक्युरिटी चाहिँ बढाएको रहेछ। यसमा चाहिँ एकदमै खुसी लाग्यो। त्यस्तै छ, धेरै कुराहरू छन् गर्न, तर यो वर्षको चाहिँ मलाई त्यति राम्रो लागेन, किनकि नेपालतिरको मान्छेहरूले चाहिँ त्यति लुट्ने चलन चाहिँ थिएन। तर यो वर्ष चाहिँ यो पालिमा चाहिँ एकदमै सिस्टमहरू चाहिँ उतै इन्डियाको जस्तै नै गर्नुभएको रहेछ। ठिकै छ, केही छैन, हामीहरू त आउने जाने मान्छे हो, एक दिन आउने फेरि त्यस्तै हो, तर केही पनि छैन। तर यस्तो हुँदाखेरि चाहिँ नराम्रो लाग्छ। मैले यहाँको सबै कुराहरू चाहिँ यहाँहरूलाई देखाइसकेँ। अनि बाबु अनि बाबुको मम्मी चाहिँ हल्का रेस्टमा छन् यिनीहरू चाहिँ। अब चाहिँ म बस पार्कतिर जाँदैछु। भोलि घुराइको लागि चाहिँ बस यी होटलका साहुहरूले चाहिँ 5:30 जान्छ भनेर चाहिँ भन्नुभएको छ। तर म काउन्टरमा गएर सोध्नेछु कति बजीतिर जान्छ, के कस्तो छ अनि भाडाहरू के कस्तो छ त्यो पनि बुझ्छु। हल्का म यहाँहरूलाई महेन्द्रनगरको केही बजारहरू, बस पार्कहरू यसो देखाउँछु, हेरेर इन्जोय गर्नुहोला। नेपालको यात्रामा छौँ, लाइक कमेन्ट गरेर चाहिँ मेरो यो यात्रालाई चाहिँ सफल पारिदिनु होला। यहाँहरूको कमेन्टहरू पढेर चाहिँ एकदमै खुसी लाग्छ। लाइकमा चाहिँ कमी नगर्नुहोला। ठिकै छ, म यहाँहरूलाई अब बाहिरको नजाराहरू के कस्तो छ म यहाँहरूलाई देखाउनेछु। हो, त्यो पारी हेर्नुहुन्छ भनेदेखि त्यो पारी चाहिँ महेन्द्रनगरको बस पार्क बनेको छ। अनि यहाँबाट चाहिँ दाङ जानको लागि, काठमाडौँहरू जानको लागि चाहिँ बाटो उता भइगयो। अनि यताबाट चाहिँ उता बनबासाको महाकाली पुलतर्फै गड्डा चौकी जाने बाटो चाहिँ यताबाट उता पनि छ। अनि उता पनि ठुलै बजार छ यो चाहिँ महेंद्रनगर चाहिँ। म यहाँहरूलाई तल गएर देखाउनेछु। हामीहरू चाहिँ बस पार्कभित्र चाहिँ जान लागेका छौँ। यो चाहिँ बस पार्क हो। यो चाहिँ यहाँ चाहिँ टन्न काउन्टरहरू बनेको छ यहाँ चाहिँ सोधपुछको लागि। म चाहिँ दाङ जाने बसको चाहिँ सोधपुछ गर्दैछु। दाङ हजुर, बिहान 6 बजे।
बिहान 6 बजी।
भाडा कति छ?
भाडा त दाइ हामीलाई खासै थाहा भएन, 4
हामीहरू चाहिँ अहिले यो महेंद्रनगर बस पार्कमा घुमिरहेका छौँ। बस पार्क चाहिँ महेन्द्रनगरको यस्तो छ। बसहरू लाग्ने प्लेटफर्महरू चाहिँ यस्तो छ। धेरै एरियामा चाहिँ फैलिएको छ। त्यहाँबाट लिएर परबाट यसरी वहाँबाट जान्छ, अनि यहाँबाट यसरी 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 गएर अनि उता पल्लोपट्टि चाहिँ काउन्टरहरू चाहिँ बनेको छ। यसको चाहिँ यस्तै छ। अनि दिल्ली, हरिद्वार अनि काठमाडौँ जम्मै जाने बसहरू चाहिँ यही ठाउँमा लाग्छ। अनि दाङ जानलाई पनि यहीँ नै लाग्छ। हेरौँ, हाम्रो चाहिँ बस चाहिँ सवारी चाहिँ उता एउटा उठाउने गरेको हुन्छ यो ठाउँबाट चाहिँ। हेरौँ बिहान कहाँबाट के कस्तो हुन्छ। अनि अहिले चाहिँ दाङको बस चाहिँ अहिले चाहिँ एन्ट्री गराएको छैन भनेर चाहिँ काउन्टरमा भन्दै हुनुहुन्छ। अनि भाडा चाहिँ 1100 समथिङ छ भनेर चाहिँ भन्नुभएको छ। हेरौँ के कस्तो लाग्ने हुन्छ भोलि चाहिँ बसमा चाहिँ, त्यो चाहिँ हेर्नु नै बाँकी छ। यहाँ हेर्नुहुन्छ भनेदेखि एकदमै ठुला ठुला भल्भो बसहरू चाहिँ यहाँ आएर लागेको छ। यो चाहिँ काठमाडौँ, दिल्ली यस्तै यस्तै ठाउँमा, चण्डीगढ यस्तै यस्तै ठाउँमा जानेको लागि चाहिँ बसहरू चाहिँ यहाँ लागेको गरेको हुन्छ चाहिँ। यो चाहिँ महेंद्रनगर, दार्चुला कता कता जाने बसहरू चाहिँ टन्न लागेको छ। बस पार्क चाहिँ यस्तै नै छ यहाँनिर चाहिँ। म यहाँहरूलाई यसो बाहिर बजारतिर पनि घुमाउनेछु। यहाँबाट चाहिँ हामीहरू बाहिर बजारनिर चाहिँ आइसकेका छौँ। बजार चाहिँ ठुलो छ, महेंद्रनगर पनि एकदमै दामी सहर छ यो चाहिँ। राम्रो छ बजार चाहिँ हेर्नुहुन्छ भनेदेखि। म त घुम्नु भ्याएको छैन। चौकहरू पनि जता हेऱ्यो उस्तै उस्तै अनि सफा अनि सुग्घर ठाउँ चाहिँ छ, हेर्नुहुन्छ भने उता। अहिले चाहिँ म बस पार्कको पछाडिवाला मेन बजारमा छु। यो चाहिँ हेर्नुहोस्, बजार चाहिँ एकदमै दामी छ यो ठाउँमा चाहिँ। हल्का हामीहरू घुम्नेछौँ, त्यति घुमेर त भ्याउने पनि छैन किनकि हामीलाई त्यति यो महेन्द्रनगरको बारेमा त्यति थाहा पनि छैन। त्यही पनि हल्का चाहिँ हामीहरू यहाँहरूलाई घुमेर चाहिँ हल्का देखाउनेछौँ। जे जे हामीले हेर्नेछौँ त्यो पनि म यहाँहरूलाई हल्का देखाउनेछु, के कस्तो हुन्छ बनिरहनु होला। दामी छ बजार चाहिँ। बाबु अनि बाबुको मम्मी चाहिँ दुवैजना अटोमा बसेर चाहिँ हामीहरू एउटा राम्रो ठाउँ छ भनेर चाहिँ भन्नुभएको छ, त्यहाँ चाहिँ जाँदैछौँ घुम्नलाई चाहिँ। बजार चाहिँ एकदमै दामी छ यो ठाउँमा नि, महेंद्रनगर चाहिँ एकदमै राम्रो छ, तर सफा पनि राम्रो छ यो बजार चाहिँ एकदमै दामी बजार छ। हामी चाहिँ महेंद्रनगर बजारमा चाहिँ घुमिरहेका छौँ। यो उताबाट अटो आउने रोड चाहिँ काठमाडौँ अथवा पूर्व जाने रोड चाहिँ यही हो। यो हेर्नुहुन्छ भनेदेखि बजार चाहिँ एकदमै ठुलो छ बजार चाहिँ। घुमी भ्याइन्न यो ठाउँमा चाहिँ, तर जे पनि होस् हामीहरू चाहिँ छोटो समयमा भए नि यहाँहरूसँग देखाउने प्रयास गर्नेछु। यता हेर्नुहुन्छ भने यता पनि त्यस्तै छ बजार चाहिँ, एकदमै दामी छ बजार चाहिँ। यसो हेर्नुहोस्, ठाउँ ठाउँमा चौकहरू बनेको छ आजभोलि चाहिँ, रोडहरू जताततै एकदमै दामी छ ठाउँ चाहिँ। हामी चाहिँ अहिले महेंद्रनगर बजारदेखि पनि धेरै वर पूर्वमै आइसकेका छौँ। हेरौँ कस्तो रमाइलो ठाउँ छ। म यहाँहरूलाई पनि देखाउने छु। समय चाहिँ एकदमै धेरै भइसकेको छ। हामीहरू चाहिँ त्यो जग्गामा चाहिँ आइसकेका छौँ। हेरौँ के कस्तो छ जग्गा चाहिँ। बाबु चाहिँ यहाँ छ। हामी चाहिँ यो घुम्ने पार्कनिर आइसकेका छौँ। पोखरी भनेर चाहिँ भन्दो रहेछ यसलाई। यहाँ चाहिँ टिकट काट्नुपर्छ होला। पोखरी चाहिँ भन्दो रहेछ। हेरौँ, हेर्दाखेरि चाहिँ एकदमै लाइटै लाइट भएको, बाबु अनि बाबुको मम्मी चाहिँ अगाडि। यसो हेर्दाखेरि चाहिँ रमाइलो छ भनौँ। बाहिर चाहिँ भित्र हेरौँ के कस्तो छ अझै। लाइटहरूले चाहिँ एकदमै रमाइलो देखाएको छ यो ठाउँ चाहिँ। जे होस् यति टाढा आएको चाहिँ खेर गएन भनौँ, जग्गा चाहिँ राम्रो रहेछ। यतानिर हेर्नुहोस्। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ कहिले एकदमै उज्यालो बेलामा चाहिँ समय मिलाएर चाहिँ आउनुपर्छ, राम्रो रहेछ ठाउँ त। हेर्नुहोस् यो चाहिँ पोखरीहरू एकदमै दामी छ ठाउँ त। हेर्नुहोस् ए बाबु अनि बाबुको मम्मी, यो हेर्नुहोस्। यतानिर जाउँ हामीहरू चाहिँ। यहाँ चाहिँ फोटो ल्याउने स्पटहरू पनि एकदम राम्रो रहेछ यो चाहिँ। यहाँबाट चाहिँ हामीहरू उता जाँदैछौँ। यो चाहिँ यहाँ पोखरीहरू बनाएको छ, त्यही भएर यो जग्गा चाहिँ हेर्नुहोस्। यो चाहिँ सुनको हात्ती अनि तल चाहिँ एकदमै खतरनाक पोज चाहिँ छ। यो हेर्नुहोस् यहाँ ठाउँ चाहिँ साँच्चै नै दामी रहेछ यो ठाउँ चाहिँ। हेर्नुहोस् कति मनपर्ने, मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ यो चाहिँ वाटरफल बनाएको चाहिँ एकदम दामी रहेछ। जे होस् खर्च गरेर यति टाढा आएको चाहिँ राम्रो रहेछ। जाउँ न फेरि उहाँको। अब चाहिँ हामीहरू हल्का उता जानेछौँ अनि हामीले चाहिँ अटोवाला दाइले पनि हामीले चाहिँ रोकेर आएका छौँ। जग्गा चाहिँ एकदमै रमाइलो रहेछ पोखरी। अनि यो ठाउँमा चाहिँ कहिले समय मिलाएर चाहिँ म फ्यामिलीसँग चाहिँ पक्कै आउनेछु। यो ठाउँमा चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ यो चाहिँ। मन चाहिँ एकदमै खुसी भयो। यी साना बच्चाहरू चाहिँ हेर्न कति खुसी हुँदै, यी मेरो श्रीमती पनि आएकी छन् यतातिर चाहिँ। ठाउँ चाहिँ एकदमै दामी छ। तर हामीहरूसँग चाहिँ अहिले आज चाहिँ समय हामीहरूसँग चाहिँ एकदमै कम छ, त्यही भएर चाहिँ हामी हल्का घुम्नेछौँ। अरू चाहिँ कता? मेरो श्रीमतीले चाहिँ के देखेकी छिन्, पारी जाने भन्दैछिन्। जाउँ कहाँ? ए त्यो पारी त्यो ठाउँमा जाने? त्यहाँ पारी त्यो गोल्डन लभ बनेको छ त्यहाँ चाहिँ, त्यहाँ जाने भन्दैछिन् मेरो श्रीमतीले चाहिँ। जाउँ हामी चाहिँ। यहाँ हेर्नुहोस् मोर, रमाइलो छ ठाउँ चाहिँ, एकदमै दामी छ यी। आहा, तल हेर्नुहुन्छ भने पोखरी हेर्नुहोस्, एकदम दामी छ पोखरी चाहिँ। एकदमै पोखरीको चाहिँ हामीहरू आएका छौँ। यो चाहिँ हेर्नुहोस् एकदमै दामी छ यो ठाउँ चाहिँ। अहिले चाहिँ हामी आज चाहिँ हामी यति नै घुम्नेछौँ। थुप्रै ठाउँ छ यहाँ घुम्नलाई चाहिँ। हामीहरू एक दिन पक्कै हामीहरू चाहिँ समय मिलाएर चाहिँ यो ठाउँमा फेरि नै आउनेछौँ। ठाउँ चाहिँ एकदमै दामी रहेछ। अब चाहिँ हामीहरू जानेछौँ उता अटोवाला दाइलाई पनि हामीले रोकाएर आएका छौँ। जाउँ होइन? होइन, पोखरीहरू बनाएको रहेछ, त्यहाँ पारि चाहिँ वाटरफल छ नि। त्यही भएर यो जग्गाको नाम चाहिँ पोखरी भन्दो रहेछ यसलाई चाहिँ। मैले यहाँहरूलाई स्टार्टिङमा नै गेटमा नै देखाएको थिएँ। एकदमै दामी छ जग्गा चाहिँ। पछाडि हेर्नुहोस् त्यो वाटरफल चाहिँ कति दामी देखेको छ। अनि यो लाइटमा पनि एकदमै रमाइलो देखेको छ यो चाहिँ। हरियालीहरू पनि एकदमै दामी छ यो ठाउँमा चाहिँ। हामीहरू चाहिँ यो जति हामीले सक्दो चाहिँ हामीहरू घुमेर चाहिँ पनि भ्याइसक्यौँ छिटो छिटोमा। अनि अब चाहिँ हामी फर्केर चाहिँ अटो रोकाएको ठाउँमा चाहिँ हामीहरू जाँदैछौँ। ठाउँ चाहिँ साँच्चै नै रमाइलो ठाउँ रहेछ। समय मिलाएर चाहिँ पक्कै आउनुपर्छ यो ठाउँमा चाहिँ। एकदमै दामी ठाउँ छ। थुप्रै मान्छेहरू पनि यहाँ आउनु भएको छ। हामीहरू चाहिँ घुमेर पनि अब जाने बेला चाहिँ भइसक्यो हामीहरूको चाहिँ। यहाँ चाहिँ टिकट काटेर चाहिँ जानुपर्छ। हजुर, अटो हाम्रो छ। हामीले चाहिँ यहाँबाट अटो लिएर चाहिँ आएका थियौँ। ठाउँ चाहिँ साँच्चै नै रमाइलो ठाउँ छ। यहाँ हेर्नुहोस् चाहिँ हात्तीहरू बनाएको छ, अटोहरू पनि यहाँ टन्नै पाउँदो रहेछ। महेंद्रनगर जानु हामीलाई अझ धेरै समय लाग्नेछ, त्यही भएर चाहिँ हामीहरू जाँदैछौँ। अब म चाहिँ यहाँहरूलाई बजारनिर गएर भेट्छु के कस्तो हुनेछ। हामीहरू चाहिँ अब यो ठाउँबाट चाहिँ फर्केर महेन्द्रनगरतिर जाँदैछौँ। ठाउँ चाहिँ दामी रहेछ। फेरि कहिले समय मिलाएर चाहिँ हामी पक्कै यो ठाउँमा आउनेछौँ। भेट्छु म यहाँहरूलाई अगाडि गएर के कस्तो हुन्छ अगाडि चाहिँ। हामीहरू चाहिँ महेंद्रनगर बजारमा चाहिँ फेरि फर्केर आइसकेका छौँ। राति पनि एकदमै रमाइलो देखिन्छ बजार चाहिँ। हामीहरू चाहिँ फेरि फर्केर पनि आइसक्यौँ। दाइले चाहिँ हामीलाई राम्रो ठाउँमा लगेर चाहिँ ल्याउनु भयो। कति हो दाइ भाडा? कति भयो टोटल? 350 होइन? हुन्छ ल, हुन्छ फेरि है। ल ल ल हुन्छ, बाई बाई, गुड नाइट हजुर। हामीहरू चाहिँ घुमेर पनि आइसक्यौँ। उहाँ अटोवाला दाइले चाहिँ हामीलाई एकदम राम्रो ठाउँमा लगेर चाहिँ ल्याउनु भयो। बस पार्क चाहिँ उता छँदैछ। अब हामीहरू चाहिँ हामी आफ्नो बस्ने होटलमा लिएर जान्छौँ। हामीहरू चाहिँ घुमेर रुममा पनि आइसकेका छौँ। रुम चाहिँ के कस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई अघि नै देखाइसकेको छु। यस्तै नै छ ठाउँ चाहिँ एकदमै दामी ठाउँतिर चाहिँ लगेर जानुभएको थियो उहाँ अटोवाला दाइले चाहिँ। यसो महेंद्रनगर बजार नै हामीलाई घुमाइदिनुहोस् न भन्दाखेरि उहाँले भन्नुभयो बजार चाहिँ के घुम्ने, यस्तो ठाउँ छ त्यहाँ लगेर जान्छु भनेर भन्नुभयो। तर एकदमै दामी ठाउँ रहेछ। भित्र त्यो पोखरी उसमा चाहिँ भित्र भिजिट गर्दाखेरि चाहिँ 50 रुपियाँ परजनाको टिकट, अनि यहाँ महेन्द्रनगरबाट उहाँसम्म चाहिँ 50 रुपियाँको टिकटको हिसाबले चाहिँ उहाँले लैजानुभयो। तर ठाउँ चाहिँ एकदमै शानदार रहेछ, राम्रो रहेछ। मेरो चाहिँ बाबु छोरालाई चाहिँ नेपाल गएर चाहिँ अटोमा बस्ने एकदमै रहर थियो, त्यो पनि एकदमै पुरा भएको छ। धेरै लामो दूरीमा चाहिँ रहेछ त्यो पोखरी कटेज चाहिँ, पोखरी कटेज भनेर चाहिँ भन्दो रहेछ। एकदमै शानदार ठाउँ छ, आउनु होला, घुम्नु होला, हेर्नु होला, एकदम राम्रो छ। उहाँको अटोवाला दाइको भनाइको हिसाबले चाहिँ दिउँसोभन्दा पनि राति चाहिँ एकदमै राम्रो देखिन्छ। अनि कति 9-10 बजीसम्म चाहिँ खुल्ला हुन्छ, त्यहाँदेखि उता चाहिँ अफ भइहाल्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि बस्न खानालाई पनि त्यतै कटेजहरू रुमहरू एकदमै पाउँछ भनेर चाहिँ भन्नुभएको छ। त्यस्तो केही प्रब्लम हुँदैन, आउन सक्नुहुन्छ। महेंद्रनगर आएर पोखरी कटेज भनेर चाहिँ जानुभयो भनेदेखि एकदम त्यो शानदार ठाउँ चाहिँ पाइहाल्नुहुन्छ। हामीले चाहिँ धेरै कुराहरू चाहिँ अहिले त्यो ठाउँमा चाहिँ हामीले मिस गरेर आएका छौँ। हामीलाई चाहिँ छिटो छिटो जानुपर्ने भएको भएर चाहिँ हामीले चाहिँ केही आसपास त्यहीँ छेउछामका नै चिजहरूलाई मात्रै हेर्न चाहिँ हामीले भ्यायौँ। तर एकदमै दामी दामी ठाउँहरू छ त्यो ठाउँमा चाहिँ। फेरि अगाडि पनि म कोसिस गर्नेछु, प्रयास गर्नेछु त्यो ठाउँमा आएर राम्रोसँग घुमफिर गरौँ, यहाँहरूलाई पनि त्यसको राम्रो जानकारी यहाँहरूलाई पनि दिउँ भनेर अहिले चाहिँ हतार हतारमा गएर पनि हामीहरू घुमेर हल्का घुमघाम गरेर चाहिँ फर्केर चाहिँ आइहाल्यौँ। एकदम दामी रहेछ। आज चाहिँ मैले यहाँहरूलाई हल्का महेन्द्रनगरको यसो दर्शन गराइदिउँ भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाएको थिएँ। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका कन्टेन्टहरू म थुप्रै यहाँहरूको बिचमा ल्याइराख्नेछु। यस्तै प्रकारका भिडियो हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि म यस्तै प्रकारका थुप्रै नयाँ भिडियोहरू यहाँहरूको बिचमा ल्याइराख्नेछु। आजलाई चाहिँ यति नै, भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।